पनको आभास, स्थानीयपनको आभास। मेट्रो एफएम 94.6। मेट्रो एफएम 94.6। मेट्रो एफएम।
मेट्रो एफएम 94.6।
आजभन्दा ठ्याक्कै 19 वर्ष पहिले अर्थात् 2056 साल असोज 1 गते नै हो काठमाडौँका श्रोताले रेडियोको यो पहिचानमा विभिन्न सूचना र सञ्चारका सामग्रीहरू औपचारिक रूपमा सुन्न पाउनु भएको। समाज बदलिँदै गयो, शासन प्रणाली बदलिँदै गए, दिन बदलिँदै गए, जसरी जसरी समय बदलिँदै गयो त्यसरी त्यसरी सहर पनि बदलिँदै गयो। हिजोका ती दिन र आजको काठमाडौँ सहरमा धेरै परिवर्तन आयो। हो, यी सबै परिवर्तनहरूको साक्षी रहँदै आएको छ यो रेडियो निरन्तर 19 वर्षदेखि। अनुभव र अनुभूतिहरूका सबै पक्षहरू राजनीतिक, आर्थिक, प्रशासनिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक र मौलिक लगायतका पक्षहरूसँग निकै नजिकको साइनो गाँसेको यो रेडियोले काठमाडौँवासी र आसपासका अन्य क्षेत्रमा बसोबास गर्ने मानिसहरूसँग पनि कुनै न कुनै रूपमा आफूलाई जोड्दै आएको छ। काठमाडौँ महानगरका तत्कालीन प्रमुख केशव स्थापितको परिकल्पना र पहलमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईले 2056 साल असोज 1 गते यस रेडियोको प्रसारणलाई औपचारिक रूपमा शुभारम्भ गर्नुभएको थियो। महानगरका सेवा एवं काम कारबाहीहरूका सम्बन्धमा महानगरवासीहरूलाई सुसूचित गराउने मुख्य उद्देश्य राखेर यो रेडियो स्थापना गरिएको हो। यो रेडियो दक्षिण एसियामै स्थानीय निकायले सञ्चालन गरेको पहिलो सामुदायिक रेडियोका रूपमा परिचित छ। 94.6 मेगाहर्जमा तपाईको रेडियो सेटमा घन्किने मेट्रो एफएम सुरुवाती समयमा यसै फ्रिक्वेन्सीमा सुन्न भने मिल्दैनथ्यो। स्थापना कालको 5 वर्षसम्म यस रेडियोलाई सुन्नका लागि 106.7 मेगाहर्जको फ्रिक्वेन्सीमा लैजानु पर्थ्यो। यस एफएमले सर्कुलरली पोलराइज्ड ओम्नी डिरेक्सन एन्टिनाबाट ट्रान्समिटरले रिसिभ गरेको आवाजलाई फ्रिक्वेन्सी मार्फत रेडियो सेटमा पुर्याउने गर्छ। काठमाडौँ महानगरपालिकाका काम, कारबाही, दायित्व र कानूनी दायरा, यसैगरी स्थानीय तहप्रति नागरिकका कर्तव्य र अधिकारहरूका विषयहरू समेटिएका सामग्रीहरू, सांस्कृतिक ऐतिहासिक पक्ष र काठमाडौँवासीको इतिहास साथै दिनाचार्यसँग जोडिएका जात्रा, पर्व, गरिब पिछडिएका वर्ग, अन्यायमा परेका मानिसहरू, शिक्षाबाट वञ्चित मानिसहरू, कला र सिपले सजिएका मानिसहरू लगायतका सबै वर्ग, क्षेत्र, लिङ्गहरूसँगै सम्बन्धित विषयवस्तुहरू यस रेडियोको प्रमुख सामग्री बन्दै आएका छन्। अझै भनौं, नागरिकका आवाजहरूको संवाहक बन्दै देश विदेशका सम्पूर्ण अवस्थाहरूबारे जानकारी गराउने काम मेट्रो एफएमले गर्दै आएको छ। काठमाडौँ विशेष गरी नेपाल भाषा बोल्नेहरूको वर्चस्व रहेको सहर हो। नेपाली भाषा राष्ट्रिय भाषा नै भयो, तर यो रेडियोले कुनै निश्चित समाज र समुदायलाई मात्र अँगालेर सेवा प्रवाह नगरी समावेशी समाज निर्माणका लागि नेपाली, नेपाल, मैथिली, तामाङ, मगर, लिम्बू, अंग्रेजी लगायतका भाषामा रेडियो सामग्रीहरू श्रोतामाझ पुर्याउँदै आएको छ। रेडियो सामग्रीहरू पनि विभिन्न रंगहरूले सजिएको इन्द्रेणी झैं विभिन्न रस, प्रस्तुति र शैलीमा प्रसारण हुँदै आएका छन्। सहरी सुव्यवस्थालाई मुख्य कोणमा राखेर समाज र समुदायसँग देशको शासन पद्धति अनुकूल नागरिकलाई विकासका पक्षमा सुसूचित गराउने कार्य यस एफएमले गर्दै आएको छ। रेडियो स्थापना काल र अहिले धेरै राजनीतिक परिवर्तन आए। यससँगै देशको शासन व्यवस्थामा नै ठूलो परिवर्तन आयो। नेपाल अहिले संघीय शासन प्रणाली पद्धतिको अभ्यास गरिरहेको छ। पहिले स्थानीय निकायका रूपमा रहेको काठमाडौँ महानगरपालिका अहिले अधिकार सम्पन्न स्थानीय सरकारका रूपमा नागरिक माझ रहेको छ।
लोकतान्त्रिक गणतान्त्रिक राष्ट्र नेपाल, त्यसमा पनि संघीय शासन पद्धतिको ढाँचामा रहेको छ। यसले जसरी नागरिकप्रति महानगरको र महानगरप्रति नागरिकको जिम्मेवारी काँधमा अझै ओजनदार रूपमा राखिदिएको छ, मिडियाको कर्तव्यलाई पनि त्यसरी नै बढाएको छ। सरकार र नागरिकमा पुलको काम गर्दै समस्या मात्र होइन, समाधानका उपायबारे नागरिकलाई नै खोजी गर्न लगाई विकासको युगमा थप गति प्रदान गर्ने र राष्ट्रले बोकेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई जनजीवनमा स्थापित गराउनु आजको मिडियाको मुख्य कर्तव्य हो। परिवर्तित समाजमा प्रविधिले पनि निकै फड्को मार्दै गएको छ। हिजो समाचार पत्र, रेडियो, टेलिभिजन मात्र मुख्य मिडियाका रूपमा चिनिन्थे। आज यिनै सञ्चार माध्यम परम्परागत भएका छन् भने नयाँ मिडियाले मुख्य सञ्चार माध्यमका रूपमा काम गरिरहेका छन्। मानिसहरूको दिनचर्या पनि नयाँ मिडियासँगै फहिले र छिट्टो जोडिँदै गएका बेला नयाँ प्रविधिहरूको प्रयोगलाई पनि प्राथमिकतामा राख्दै नयाँ नयाँ अभ्यासहरूबाट नागरिकलाई सुसूचित र राष्ट्र निर्माणमा सक्रिय बन्न उत्प्रेरणात्मक काम गर्नु आवश्यक देखिन्छ।
94.6 मेट्रो एफएम हाम्रो, 94.6 मेट्रो एफएम हाम्रो। जन्मदिनको खुसी बाँड्दै सन्देश दिन्छौ राम्रो, जन्मदिनको खुसी बाँड्दै सन्देश दिन्छौ राम्रो। स्थानीयपनको आभास बाँड्दै आफ्नोपन, स्थानीयपनको आभास बाँड्दै आफ्नोपन।